एउटा प्रेरक भनाइ छ, विश्व बदल्नु अघि देश बदल, देश बदल्नु अघि आफ्नो समाज बदल, समाज बदल्नु अघि आफ्नै परिवार बदल, परिवार बदल्नु अघि आफैलाई बदल, आफूलाई बदल्नका लागि आफ्नो सोच बदल, लक्ष्य जति नै उच्च भए पनि सुरुवात आफैबाट गर। शैक्षिक व्यवसायी सिए नवराज बुर्लाकोटीले शैक्षिक व्यवसायबाट राम्रै स्वाद लिइरहेका थिए। त्यति नै बेला विश्व महामारीका रूपमा कोरोना देखा पर्यो। हरेक जसो व्यवसाय ठप्प मात्र भएनन्, हरेक व्यक्ति घरभित्रै थुनिन बाध्य भए। घरभित्रै थुनिएर बस्नुभन्दा धेरै बजारमा देखा परेको खानेकुराको अभावले नवराजलाई पिरोलेन मात्र, उनको सोचमै बदलाव आयो र परिवर्तन आफैबाट सुरु गर्ने निर्णय गरे।
त्यति बेला कोभिड-19 विश्वभर फैलिएको अवस्था थियो। त्यो अवस्थामा आपूर्ति श्रृङ्खलाहरू विच्छेद भएको अवस्था थियो। नेपाल लगायत अन्तर्राष्ट्रिय क्षेत्रमा पनि रोजगारीका अवसरहरू गुमाइरहेका थिए। विभिन्न विकसित देशहरूले राहतका प्याकेजहरू घोषणा गर्दै गर्दा हाम्रो जस्तो मुलुकले राहतको ठोस प्याकेज ल्याउन सकेको थिएन। र त्यति बेला एउटा भनाइ याद आयो मलाई, सङ्कटको धन अन्न र पानी। वास्तवमा अन्न र पानी महत्त्वपूर्ण चिज रहेछ। हामीले अन्न पनि बेसाएरै खाएका छौँ, कहिलेसम्म त्यसले पुग्छ त? त्यसैले हामीले केही गर्नु पर्यो, एउटा सामूहिक प्रयास हुनु पर्यो भन्ने जुन सोच आयो, त्यो परिकल्पना आयो, त्यसैलाई साकार रूप दिनलाई एकल व्यक्ति त एक्लो त बृहस्पति पनि झुटो हुन्छ, त्यो एउटा समूहको आवश्यकता भयो। र आम सर्वसाधारण समेत समाजमा अग्रस्थानमा रहेका सबै पेसा वर्ग क्षेत्रका व्यक्तिहरू मिलेर एउटा बिग इन्डस्ट्रिजको स्थापना गरेका हौँ।
मूलत आयातमुखी अर्थतन्त्र रहेको हाम्रो देशमा धेरैजसो उर्वर जमिन बाँझो रहने र कृषिमा निर्भर भएका थोरै कृषकले उत्पादन गरेको खाद्यान्नले बजार नपाउने, बजार पाइहाले मूल्य नपाउने, तर सिङ्गो देशको खाद्य श्रृङ्खला चाहिँ छिमेकी मुलुकप्रति परनिर्भर। यही विषयले नवराजलाई सोच्न बाध्य बनायो।
समाजमा जुन हामीले देखिरहेका समस्याहरू थियो, त्यो समस्याहरूलाई कसरी समाधान गर्ने भनेर सोच्दै जाँदा एउटा यस्तो पब्लिक कम्पनी होस्, पारदर्शी पब्लिक कम्पनी होस्, जसले हाम्रो समाजभित्र भएका स्रोत साधनहरूलाई सदुपयोग गर्दै आर्थिक प्रगतिमा अगाडि बढ्न सकोस् भन्ने सोच्दै जाँदा हरेक किसानहरूको घरमा पुग्न सकिने, खेतमा पुग्न सकिने र हरेकको चुलोमा पुग्न सकिने एउटा माध्यम कृषि भएको हुनाले कृषिबाट सुरु गरौँ। त्यसपछि हामीलाई शिक्षा पनि चाहिन्छ, ऊर्जा पनि चाहिन्छ, व्यापार पनि त्यो कृषिको जति उत्पादन छ त्यसलाई बजारीकरण गर्नको लागि एउटा आपूर्ति श्रृङ्खला चाहिन्छ। यो सबैको विकास गर्दै गयौँ भने हाम्रो स्थानीय र रैथाने किसानका जुन उत्पादनहरू छन् त्यो उत्पादनले बजार पाउँछ, आयात घट्छ, निर्यात पनि प्रवर्धन गर्न सक्छौँ भनेर यो हिसाबले आम रूपमा कसरी हित हुन सक्छ त, सर्वजन हिताय सर्वजन सुखाय कसरी हुन सक्छ त भनेर सोच्दै जाँदा यो भावना आयो। अनि एकअर्कामा सेयरिङ गर्दै जाँदाखेरि यो आज बिग इन्डस्ट्रिज एउटा संस्थागत स्वरूप पाएको अवस्था हो।
त्यही सोचले उनीसँग व्यवसायी, उद्योगी, विशेषज्ञदेखि किसान र आम नागरिकलाई एकै ठाउँमा उभ्यायो। सामुदायिक सशक्तिकरण मार्फत स्वस्थ र स्वच्छ कृषि उत्पादन मार्फत स्थानीय कृषकलाई उत्पादनमा प्रोत्साहन मात्र नभएर आर्थिक रूपमा पनि सबल बनाउँदै उद्यमशीलता संस्कृतिलाई प्रवर्धन गर्दै अन्तत देशको अर्थतन्त्रलाई उत्पादनमुखी बनाउँदै मुलुकलाई आत्मनिर्भरताको दिशामा डोर्याउने लक्ष्यका साथ नवराज सहितको समूहले business interest group of industries लिमिटेडको सुरुवात गर्यो।
म खासमा चार्टर्ड एकाउन्टेन्ट भएको हुनाले म आर्थिक क्षेत्रको व्यक्ति हुँ र यसमा अरू पनि धेरैजना जोडिनु भएकोमा शिक्षा क्षेत्रको पनि हुनुहुन्छ, सहकारी क्षेत्रको हुनुहुन्छ, व्यवसायी साथीहरू हुनुहुन्छ, अनि उद्योगीहरू पनि हुनुहुन्छ, यस्तै हाम्रो किसानहरू हुनुहुन्छ, आम सर्वसाधारणहरू पनि हुनुहुन्छ, हरेक क्षेत्रको कलाकारहरू हुनुहुन्छ, हैन, पत्रकारहरू पनि हुनुहुन्छ। सबै क्षेत्र हामीले खासमा यो एउटा समाज नै पुरै नेपाली समाजको जस्तो हाम्रो परिदृश्य छ त्यो परिदृश्य नै यो कम्पनीमा झल्कियोस् भन्ने हिसाबले आम सर्वसाधारण र किसानलाई समेत साथमा लिएर अगाडि बढेका छौँ। र यसको स्लोगन जोड्दै नेपाली मन खोज्दै आफ्नोपनले पनि त्यही चिजलाई इङ्गित गर्छ। नेपालको आर्थिक क्षेत्रलाई व्यापारमुखी अथवा उपभोगमुखीबाट उत्पादनमुखीमा परिवर्तन गराउनको लागि एउटा कोसे ढुङ्गा साबित हुने गरिकन अगाडि बढ्ने हाम्रो लक्ष्य हो। त्यो भएर पनि यो बिग इन्डस्ट्रिज। र अर्को चाहिँ हामी सुरुवाती अवस्थामा आयातलाई प्रतिस्थापन गर्दै हाम्रो स्थानीय र रैथाने उत्पादनबाट उपभोग गर्न पुग्ने सक्ने, किसानहरूका सामानहरू बिक्री भएनन् भन्नु नपर्ने, बिक्री गर्दा पैसा पाएनन् भन्नु नपर्ने त्यो अवस्थाबाट अगाडि बढ्दै बढ्दै आयात जब प्रतिस्थापन हुन्छ, हाम्रो व्यावसायिक क्षमतामा जब अभिवृद्धि पनि हुन्छ, हामी निर्याततर्फ पनि जान्छौँ। र त्यति बेला पनि एउटा यस्तो कमन नाम भइदियोस् जुन हामी नेपालीले नेपाली भाषामा पनि र भोलि गएर बाहिर इन्टरनेसनली जाँदा पनि अङ्ग्रेजी भाषामा पनि एउटै होस् भनी गर्दा बिग हामी सबैले बुझ्छौँ, नेपालीहरूले पनि, इन्डस्ट्रिज सबैले बुझ्छौँ र इङ्ग्लिसमा पनि यो बिग इन्डस्ट्रिज नै हुन्छ। त्यसकारण यो कमन नाम होस् भनेर बिग इन्डस्ट्रिज भन्ने नामाकरण त्यसरी गरिएको हो।
हाल बिग इन्डस्ट्रिजले कृषकले उत्पादन गरेका खाद्यान्नको प्रशोधनसँगै सामाखुसी रानीबारी स्थित आफ्नै आउटलेट मार्फत बिक्री पनि सुरु गरिसकेको छ। कम्पनीले नमुना कृषि तथा अनुसन्धान उद्योग स्थापना र सामुदायिक खेतीका लागि धनुषामा 50 बिघा जग्गा लिएर काम गरिरहेको नवराज बताउँछन्।
अहिले के के आइराखेको छ कुन ठाउँको भन्दा लेकतिरका जौ, फापर, कोदो, पहाडतिरका अझै लेकको लेकाली आलु, अनि पहाडतिरका बेसार, मास, भटमास, हैन, तिल, यो चिजहरू आउन थालिसकेका छन् र एभाइलेबल हुँदैछन्। र हामी हरेक गाउँको विशेषतायुक्त उत्पादनहरूलाई सङ्कलन गर्ने र बजारीकरण गर्ने क्रममा भर्खरै प्रवेश गरेको हुनाले गोमार्ट स्टार्ट भइसक्यो। यसको आफ्नै जुन कर्पोरेट अफिस छ त्यहाँबाट चाहिँ एउटा युनिट सुरु भएको छ। आधुनिक खानामा हाम्रो कर्नफ्लेक्स भयो, मुस्ले भयो, च्यवन होइन यो के भन्छ चोकोज भयो, त्यस्तै चिउराहरू भयो। यो चिजको लागि हाई लाइफ भन्ने कम्पनी, हाई लाइफ ब्रान्ड जुन छ त्यो सञ्चालन गरिरहेको छ भने यसले परम्परागत खाद्यान्न दाल, चामल, तेलको लागि छुट्टै industry Chitwan food industries, all food industries भनेर त्यो इन्डस्ट्रीबाट आफ्नो उत्पादन ल्याउँदैछ, बजारमा आउँदैछ। यता हस्पिटालिटी सेक्टरमा हाम्रो पर्यटनको क्षेत्रमा बुढा नीलकण्ठ हेरिटेज भनेर एउटा 5 तारे होटल बुढा नीलकण्ठमा छ, लेमन ट्री प्रिमियर ब्रान्डमा त्यो सञ्चालनमा आउँदैछ।
कृषिलाई आधुनिकीकरण गर्दै आयात घटाएर निर्यात प्रवर्धन गरी देशको आर्थिक उन्नतिमा टेवा पुर्याउने उद्देश्य राखेर बिग इन्डस्ट्रिजले अन्य क्षेत्रमा समेत विभिन्न सहायक कम्पनी स्थापना गरेको छ।
किसानहरूलाई डिजिटल माध्यमबाट सर्वसुलभ ऋण उपलब्ध गराउनुपर्छ। त्यो ऋणको ब्याज निकै न्यून हुनुपर्छ र किसानका उत्पादनहरू कहाँ के उत्पादन भए, के समस्या भए त्यसलाई पनि हामीले डिजिटल्ली नै सल्भ गर्ने एउटा आधार तयार हुनुपर्छ भनेर हामीले बिग प्लस एउटा एप पनि बनाउँदैछौँ र त्यसको लागि हामीले पेनेप भन्ने एउटा सूचना प्रविधिको क्षेत्रको त्यो कम्पनीमा हामीले लगानी गरेका छौँ। यो सबैतिरको हाम्रो लगानीहरू गइरहेका छन् र केही अध्ययनका क्रममा पनि छन्। लगानीको हिसाबले कुरा गर्नुहुन्छ भने त हामीले पब्लिकल्ली बोल्न मिल्दैन। उहाँहरू जो इच्छा हुनुहुन्छ उहाँ अफिसमा आउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र यसका आफ्ना परिधिभित्र यसका आफ्ना निर्णयहरू के छन् त्यो अनुसारकोमा सहभागी हुन सक्ने कुरो एउटा ठाउँ भइ नै हाल्यो। अर्को होटलको हिसाबले हेर्नुहुन्छ भने लेमन ट्री प्रिमियर जुन बुढा नीलकण्ठमा अब छिट्टै सञ्चालनमा आउँदैछ त्यो बिग इन्डस्ट्रीसँग जोडिने एउटा तरिका त्यो हो। अर्को गोमार्ट भनेर हामीले भर्खर सञ्चालन गरेका छौँ, जसले गोमार्टले चाहिँ विभिन्न ठाउँबाट सामानहरू ल्याउँछ।
विभिन्न कृषि प्रशोधन उद्योग, एग्रो र एफएमसिजी ट्रेडिङ, एग्रो टुरिज्म र हस्पिटालिटी र अन्तत आन्तरिक उत्पादन र राष्ट्रिय वृद्धिमा योगदान पुर्याउने लक्ष्यका साथ स्थापित बिग इन्डस्ट्रिजले सहायक कम्पनीहरू मार्फत शिक्षा, स्वास्थ्य, पर्यटन, ऊर्जा, आधुनिक टाउनसिप र रियल इस्टेट, पूर्वाधार विकास र अन्य क्षेत्रमा व्यवसाय प्रवर्धन गर्ने नवराजको भनाइ छ।
हामीले जे सपना देखेका छौँ त्यो साकार गर्नलाई चुनौती होलान्, त्यो चुनौतीलाई चिर्दै अगाडि बढ्नुपर्छ। त्यसमा यहाँहरू सबैलाई साथ र सहयोगको लागि पनि अपिल गर्छु। सङ्कटको धन अन्न र पानी हो। पहिला हामी सङ्कटको धन अन्न र पानीमा बढी फोकस गरिरहेका छौँ, आम सर्वसाधारण किसान र हरेकको चुलामा पनि पुग्ने भएको हुनाले। त्यसपछि बिस्तारै हामी हरेक क्षेत्रमा हामी अगाडि बढ्नेछौँ। आम रूपमा हरेक पालिका लेभलमा हामी हाम्रो सञ्जाल पुर्याउँदै हरेक पालिकाका विशेषता उत्पादनहरूलाई हामी प्रोत्साहन दिँदै त्यो उत्पादनहरूलाई भण्डारण गर्ने र आवश्यक प्रशोधनसहित बजारीकरण गर्ने हाम्रो योजना छ। वर्ष जतिसुकै लागोस् तर बिग इन्डस्ट्रिज एक दिन यो देशको सबैभन्दा राम्रो र सबैले हाम्रो भन्ने पारदर्शी पब्लिक कम्पनी ग्रुपको रूपमा स्थापित हुन्छ। त्यही अनुसारको हामी अगाडि बढ्छौँ। हाम्रो लक्ष्य त्यही नै हो।